नमस्ते, स्वागत छ तपाईलाई। यो भिडियोमा म तपाईलाई मेरो सेयर र डिम्याट खाता कसरी रिन्यू गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। सबैभन्दा पहिला तपाईले मेरो सेयर लगइन गर्नुपर्ने हुन्छ, यो डिटेल सबै राखेर। त्यसपछि तपाई जान्नुपर्ने हुन्छ, राइट साइडमा छ, तपाई मोबाइल अथवा ल्यापटपमा हेर्दै हुनुहुन्छ, यहाँ राइट साइडमा तपाईको नाम हुन्छ, त्यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईको डिटेलहरू दिन्छ र यहाँ एक्सपायरी डेट, डिम्याटको एक्सपायरी डेट असार 31 भयो र मेरो यो डिम्याटको भयो र यता मेरो सेयरको एक्सपायरी डेट अलिकति एक्सपायर भइसकेको छैन, केही महिना बाँकी छ, तैपनि म एकैचोटि रिन्यू गरेर देखाउँछु। र रिन्यू गर्नको लागि यहाँ रिन्यू एकाउन्ट भन्ने छ, यसमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि यहाँ पेमेन्टका लागि 5वटा अप्सनहरू देख्नुभएको छ, ई सेवा, खल्ती, प्रभु पे, आइएमई पे र कनेक्ट आइपिएस। म अहिले चाहिँ तपाईलाई कनेक्ट आइपिएसबाट रिन्यू गरेर देखाउँछु। योभन्दा अगाडि मैले अर्को खाता ई सेवाबाट रिन्यू गरेर देखाएको छु, त्यो भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ, माथि सजेस्टेड भिडियोमा राखेको छु। र अब यसको लागि कनेक्ट आइपिएसमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर पनि तपाईले मेरो सेयर र डिम्याट खाता एकैचोटि रिन्यू गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ, त क्लिक भइसकेको हुन्छ। र तपाईले मेरो सेयर मात्र अथवा तपाईले डिम्याट मात्र गर्न चाहनुहुन्छ भने यता छुट्टा छुट्टै पनि तपाईले छान्न सक्नुहुन्छ। म चाहिँ मेरो सेयर र डिम्याट एकैचोटि रिन्यू गर्न लागिरहेको छु र यहाँनिर कति वर्षको लागि भनेर पनि तपाईले यो एरोबाट यहाँ छान्न सक्नुहुन्छ। यहाँ क्लिक गरेपछि यहाँ आउँछ 1 वर्ष, 2 वर्ष अथवा 5 वर्ष। म चाहिँ 1 वर्षको लागि रिन्यू गरेर देखाउँछु। मेरो सेयरको लागि 1 वर्षको लागि लाग्ने चार्ज 50 र डिम्याटको लागि 100 रुपियाँ, यहाँ जम्मा 150 तिर्नुपर्छ। र यति गरिसकेपछि यहाँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ, प्रोसिड। अब यति गरिसकेपछि कनेक्ट आइपिएस को आइडी यहाँ राख्नुपर्ने हुन्छ, आइडी साथै यहाँ यो क्याप्चा पनि टाइप गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। अब लगइन भइसकेपछि तल स्क्रोल गर्नुपर्ने हुन्छ। यहाँ तपाईले तिर्नुपर्ने एमाउन्ट 150 देखाइरहेको हुन्छ र तपाईले कनेक्ट आइपिएसमा लिङ्क गर्नुभएको खाताहरू कतिवटा छ त्यो र जुन खातामा पैसा छ त्यो खाता तपाईले छान्नुपर्ने हुन्छ। यो छानिसकेपछि सबमिटमा क्लिक गर्नुपर्ने छ, सबमिट। अब एकचोटि तपाईलाई ओटिपी कोड पठाउँछ एसएमएसमा र त्यो ओटिपी कोड यहाँ हाल्नुपर्ने हुन्छ, 736557। त्यो गरिसकेपछि सबमिट। अब पेमेन्ट सक्सेस भइसकेको छ। यति भएपछि केही समयपछि तपाईको एकाउन्ट रिन्यू हुन्छ। र भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद छ। म अर्को भिडियोमा खल्ती प्रयोग गरेर कसरी रिन्यू गर्ने त्यो बारे तपाईलाई जानकारी गराउँछु। भिडियो हेर्नुभएकोमा फेरि पनि धन्यवाद दिँदै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न म अनुरोध गर्दछु।